च्याख्ला पनि छ। च्याख्ला भनेको थाहा छ साथीहरू? नमस्ते नमस्ते, सम्पूर्णलाई स्वागत छ सुशीला ब्लगमा। हजुरहरू सबैजना सन्चै अनि आरामै पनि हुनुहुन्छ होला। कुन कुन ठाउँमा हुनुहुन्छ, सबैजना मस्त व्यस्त पनि हुनुहुन्छ होला। म भने सदा झैँ नयाँ भिडियो नयाँ बेलाका साथमा हजुरहरूको सामु उपस्थित भइसकेको छु। आशा छ माया सपोर्ट पनि गरिदिनुहुन्छ होला भनेर अहिले चाहिँ म किचनमै बसेर भिडियो बनाइराखेको छु साथीहरू। अहिले चाहिँ म खाना बनाउँदैछु। के के बनाउँछु त्यो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यो चाहिँ सिमी है साथीहरू, सिमी र आलु छ। मलाई चाहिँ सिमी र आलु एकदमै मनपर्छ होइन। यो चाहिँ मस्यौरा सोयाबिन हो साथीहरू होइन। ल्याएको कति भइसक्यो, बनाएकै छैन। यो सोयाबिनलाई चाहिँ यसरी टार्ने होइन। म पहिला चाहिँ धेरै धेरै खान्थेँ, अहिले चाहिँ धेरै भयो खाएको छैन होइन। मनपर्छ यसरी। काहीँ चाहिँ राम्रो पाइन्छ, काहीँ चाहिँ लास्टै नराम्रो पाइन्छ। पिठोले, मैदाको पिठो हालेर बनाएका हुन्छन्। अहिले चाहिँ साथीहरू हरेक कुराहरू सबै मिश्रण छ, मिश्रण छ होइन। केही कुरा राम्रो पाइँदैन। रातो बनाउँछु मैले। यस बेला भइसक्यो, तपाईँहरू खाना खान नि कता कता पुगिसक्नु होला। आलु बोडी तरकारी सिमीलाई के भनेर फकाउने तिमीलाई। आलु बोडी तरकारी सिमीलाई के भनेर फकाउने तिमीलाई। सधैँभरि बोडी र आलुको तिम्रो पनि फुलै नै कालो छ। नाक सुन्निएर साथीहरू, मेरो सासु नै हुनुहुन्छ, लास्टै नाक सुन्निएर। ए तिम्रो माया नुन जस्तै नुनिलो, मेरो माया काठै छ गुनिलो। तिम्रो माया नुन जस्तै नुनिलो, मेरो माया हेर सजिलो। त्यो किनेमा बेसार लाग्दै लाग्दैन साथीहरू। मैले चाहिँ गाउँबाट लिएर आउने गर्छु होइन। अब आफूले त रोपेको छैन, तर रोप्न सकेको छैन। अनि थोरै थोरै दिएको, अनि आधी किनेर लिएर गर्छु। अनि त्यो यहाँको चाहिँ लाग्दै लाग्दैन, बिल्कुल बिल्कुल बेसार लाग्दैन गाइजहरू, बिल्कुलै। यो चाहिँ सिलौटोमा पिसेको मसला साथीहरू होइन। सिलौटोमा पिसेको ढिलो मसला खान कम गर्नुपर्छ गाइजहरू, किनकि अहिले धेरै पाउडर मसला खानुहुन्छ सबैले। कोही कोही मात्रामा मात्रै यसरी सिलौटोमा पिसेको खानुहुन्छ। त्यो सिलौटोमा पिसेको मसला केही नहाले पनि मिठो हुन्छ, टेस्टी हुन्छ होइन। एउटा लसुन हाल्यो अनि लसक लसक पिस्यो, पुरा मिठो हुन्छ। पाउडरमा के के हुन्छ, के के हुन्छ, मलाई मनै पर्दैन पाउडर। चिकन मसला चाहिँ अब नभई हुँदैन होइन। चिकन मसला चाहिँ म पनि हाल्छु, तर धेरै जसो चाहिँ मैले पिसेको मसला चलाउँछु। निहुली।
यस्तो भयो टमाटरको, यो चाहिँ टमाटर मसला होइन, यसलाई सोयाबिन हाल्ने, यसलाई धोएर टक्क पारिसकेँ मैले। जाँगर लाग्यो भने त सबै कुरा बनाउन आउँछ साथीहरू, जाँगर लागेन भने त खाना खानु मनै लाग्दैन भने। थोरै च्याख्ला पनि छ, च्याख्ला भनेको थाहा छ साथीहरू, मकैको च्याख्ला चाहिँ अर्ग्यानिक मकैको भात। यहाँ च्याख्ला पनि छ नि, पिठो लगाउने भात मकैको थाहा छ साथीहरू तपाईँहरूलाई। अनि यसमा चाहिँ थोरै च्याख्ला लगाएको अनि पिठो होइन, यो मजाले पाक्नुपर्छ, नत्र पेटलाई असर गर्छ, पाचन प्रणालीले पचाउन सक्दैन। मेरो चाहिँ पाचन प्रणाली एकदमै कमजोरी छ होइन। ल अब छोपिदिनुपर्छ। फाइनली मेरो खाना चाहिँ रेडी भइसकेको छ। आजको स्पेसली खाना चाहिँ मकैको भात छ साथीहरू, रुखामा फलेको मकैको भात। अनि यहाँ चाहिँ अन्डा पोच अनि चाउचाउ छ है। अनि तरकारीमा चाहिँ सोयाबिन दाल अनि सिमी र आलु, यो चाहिँ पुदिनाको अचार होइन। हजुरहरूले त खाइसक्नुभयो होला, अब म चाहिँ खान्छु ल। मकैको भात चाहिँ मलाई एकदमै मनपर्छ साथीहरू, एकदमै मनपर्छ, यसरी खाने हो। आहा। हिजो अस्ति रुगा लागेर रुगा पाएको नि त, त्यही भएर नाक थुनेर एकदमै गाह्रो भइरहेछ साथीहरू। यो चाहिँ सोयाबिन होइन, यो धेरै खायो भने चाहिँ ग्यास्ट्रिक हुन्छ साथीहरू, कम खाने। मतलब दिमीले चाहिँ पकाउनु हुँदैन। ठ्याक्कै सास फेर्न पनि गाह्रो छ नाक थुनेर।
मिठो। फाइनल्ली साथीहरू, मैले चाहिँ खाना पनि खाइसकेँ। मतलब मकैको भात यति धेरै त खाइसकेँ मैले त, टन्नै खाएँ। हजुरहरूलाई मकैको भात मनपर्छ पर्दैन कमेन्ट नभन्नु है साथीहरू। मनपर्छ भने आउनुहोस्, म पकाएर दिन्छु मिठो पारेर। अझ गुन्द्रुकको अचार पकाउन भ्याइनँ, बनाउन भ्याइनँ, नत्र गुन्द्रुकको अचारसँग एकदमै मिठो हुन्छ। म चाहिँ पुदिनाको अचारसँग बनाएँ अनि मिठो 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 भयो। यति भन्दै हजुर सामबाट मेरो दैनिकी यहीँ समाप्त गर्न चाहन्छु। बाई बाई।